भएभरको सजाय सायद मलाई दिनुभयो होला।
धनगढी कैलालीकी यी हुन् राजमती धामी। यिनी दृष्टिविहीन रहेछिन्। आफ्नो पिठ्यौमा बच्चा च्यापेर विभिन्न ठाउँमा माग्दै हिँड्दै आफ्नो जीविकोपार्जन गर्दै आइरहेकी यिनको पीडा हेर्दा साँच्चै नै जो कोही पनि भावविह्वल हुन सक्छ।
हामीलाई रहर होइन नि, बाध्यता हो।
बाध्यता हो।
मान्छेहरूले बुझ्दैनन्।
आँखा पनि नदेख्ने, झन् त्यो माथि घरमा दुई दुईवटा बच्चा। हामीले केही आर्थिक सहयोगहरू गरेर यिनलाई दिने प्रयासमा छौँ। हामी सानो ठिमी जाने क्रममा हामीले यिनलाई भेट्यौँ र बच्चा पिठ्यौमा च्यापेर विभिन्न ठाउँमा माग्दै गरेको देखिसकेपछि हामीले केही कुराहरू सोध्ने प्रयास गऱ्यौँ र हामीले सोध्यौँ र हामी सँगै यिनको कोठामा गयौँ। यिनको कोठा अस्तव्यस्त टाइपको रहेछ, निकै फोहोरहरू पनि थियो, केही खानेकुराहरू पनि देखेनौँ हामीले। अनि कुरै कुरामा चामलको कुरा आउँदाखेरि हेऱ्यौँ, भाँडामा एक मुठी चामल रहेछ, तर पनि खुसी हुँदै आफ्नो जीविका यसरी नै चलाइरहेकी रहेछन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।
अब यसरी माग्दै हिँड्ने अनि आफ्नो बच्चा च्यापेर रोडमा जानु कसलाई रहर हुन्थ्यो होला र आफ्नै बच्चाले धोकाइदियो आफ्नो बच्चाले।
नमस्कार, यतिखेर हामी भक्तपुरको सानो ठिमी पुरानो ठिमीमा छौँ। आजको यो भिडियो भनेको सहयोगको लागि, नितान्त सहयोगको लागि हामीले उठाउँदैछौँ भिडियो। एकजना फ्रेममा हुनुहुन्छ, एकजना उहाँको चाहिँ धेरै नै ठुलो समस्याहरू पनि देख्यौँ हामीले र बाटोमा उहाँले विभिन्न ठाउँमा गएर बच्चा ढाडमा च्यापेर माग्दै हिँडेको दृश्य देख्दा हामी आफै पनि भावुक भएका छौँ र आज हामीले केही आर्थिक सङ्कलन गरेर चाहिँ उहाँलाई दिनलाई हामीले चाहिँ यो भिडियो तयार गर्दैछौँ। तपाईँलाई नमस्कार तथा स्वागत छ। नमस्ते।
नमस्ते, मेरो राजमती धामी,
तपाईँको नाम के पर्यो? राजमती धामी। घर चाहिँ कहाँ हो तपाईँको?
धनगढी कैलाली।
धनगढी कैलालीमा है। तपाईँको एकजना छोरा कि छोरी? दुईजना भन्नुभयो होइन, छोराछोरी?
हजुर, मेरो एउटा छोरा एउटा छोरी।
कति कति वर्ष पुग्नुभयो?
छोरी 6 वर्षको, छोरा 18 महिनाको।
तपाईँ दृष्टिविहीन हुनुहुँदो रहेछ होइन?
हजुर
अनि मागेर हिँडिरहेको देख्यौँ हामीहरूले।
हजुर
कसरी अहिले जीविका पार्छ त्यही गरेर हो?
हजुर।
कतिको पैसा उठिरहेछ तपाईँको त्यसरी मागेर?
पैसा उठ्दैन नि, पैसा त अब पसलहरूमा माग्न जाँदाखेरि छोइएला झैँ गर्नुहुन्छ जाँदाखेरि होइन, छैन छैन जाऊ जाऊ जाऊ, कति माग्ने आउँछन्, सधैँ मागेर दिएर साध्य हुन्छ, गरेर खाऊ भन्छन्। अनि आफ्नो बाध्यता सुनाउँदा पनि हुँदैन हुँदैन जाऊ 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 भनेर भन्नुहुन्छ। अनि अब गाह्रो, धेरै गाह्रो छ, त्यो एउटा बच्चा पाल्नु छ। अनि अब म त अहिलेदेखि होइन, गर्भवती भएदेखिको पीडा हो, दृष्टिविहीन चाहिँ जन्मैदेखि हो। अनि मेरो फ्यामिलीमा आमा पनि दृष्टिविहीन, अनि मेरो बहिनी पनि दृष्टिविहीन, म पनि दृष्टिविहीन हुँदाहुँदै मेरो जीवन कहानी चाहिँ अनि सबै कुरा मेरो चाहिँ विवाह हुँदा मेरो श्रीमान पनि दृष्टिविहीनै हुनुहुन्थ्यो।
हजुर हजुर। कहाँ हुनुहुन्छ उहाँ अहिले?
अनि उहाँ अहिले सम्पर्कविहीन भएको 2 वर्ष पुग्यो।
2 वर्ष हुनुभयो है सम्पर्कविहीन।
हजुर हजुर,
किन सम्पर्कविहीन भनेपछि तपाईँले प्रहरी प्रशासनमा उहाँ हराउनु भएको निवेदनहरू दिनु भएन?
दिएको खै अहिलेसम्म भेटिएको छैन भन्नुहुन्छ। मेरो आफन्त मान्छे बोल्ने कोही नभएर होला सायद, अनि बोलिदिने मान्छे पनि सायद कोही नभएर होला। अब लागि परेर निरन्तर कसको लागि को बोल्छ र यहाँ, जसले पीडा भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ यो पीडा।
अब जस्तो तपाईँको होइन, हामी यहाँ कोठामा आयौँ, सानो गाउँमा रहेछ, यो भित्तामा पनि उडुस मारेको जस्तो देख्छु, दुःखनीय हिसाबले बस्नु भएको रहेछ। बहिनी पनि हुनुहुँदो रहेछ होइन?
हजुर
बहिनी पनि अलिअलि आँखा देख्नुहुन्छ सम्झने के भन्नुभएको थियो?
हजुर, अलिअलि देख्छ बहिनीले।
तपाईँहरूको पुरै परिवार त्यस्तै हो सबैजना दृष्टिविहीन?
हजुर, बाबा चाहिँ होइन, बाबाले चाहिँ बाबाले पनि अर्की मम्मी ल्याएर इन्डियातिरै हुनुहुन्छ। अहिले मम्मी पनि एक्लो हुनुहुन्छ। अनि मम्मीलाई पनि अनि अहिले एक्लै हुनुहुन्छ, मम्मी पनि देख्नुहुन्न। बहिनी चाहिँ मलाई अलिकति सहज हुन्छ कि यो बेलामा भनेर अहिले बच्चा सानो भएर अलिकति मलाई सहयोग गर्न बसेकी हुन्।
कति छ यो कोठाको भाडा खास?
3000।
3000।
हजुर।
कसरी तिरिराख्नु भएको छ? मागेर त गाह्रो हुन्छ होला।
मागेर पुऱ्याउन गाह्रो छ। सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ, 3 महिनामा 6000 आउँछ।
3 महिनामा 6000।
हजुर।
अब गाउँमै गएर, गाउँमा केही त्यस्तो तपाईँको केही छैन जग्गा जमिनहरू?
केही पनि छैन दाइ, के पनि भइदिएको भए त आज सायद अब यसरी माग्दै हिँड्ने अनि आफ्नो बच्चा च्यापेर रोडमा जानु कसलाई रहर हुन्थ्यो होला र? आफ्नै बच्चाले आफ्नो बच्चाले
अब बच्चा स्कुल हाल्ने बेला भएको रहेछ तपाईँको होइन?
हामीलाई रहर होइन नि, बाध्यता हो।
त्यो त हो।
मान्छेहरूले बुझ्दैनन्।
भगवान्लाई पूजा गर्नुहुन्छ?
गर्छौँ।
भगवान् पनि कति निष्ठुरी हुनुहुँदो रहेछ।
भयोभरिको सजाय सायद मलाई दिनुभयो होला।
त्यस्तो होइन, सबैको जीवनमा केही न केही दुःख हुन्छ नै होइन बहिनी? अब तपाईँको श्रीमानले चाहिँ किन छोडेर जानुभएको तपाईँलाई? मैले नबुझेको कुरो के भएको खास?
खै मैले पनि बुझ्न सकेको छैन। 2076 सालमा नाम निकाल्नु भएको हो।
केमा?
प्राइभेट टिचिङ गर्नुहुन्छ।
दृष्टिविहीनहरूलाई पढाउनुहुन्छ होइन?
दृष्टिविहीन होइन, सबैजनालाई हो, खुल्लाबाटै नाम निकालेर जानुभयो।
उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ भनेपछि फेरि कसरी पढाउनुहुन्छ त त्यो?
सबै हाम्रो हजुर पढाइ एउटै हो, हाम्रो अक्षर चाहिँ फरक हुन्छ।
ए ए ए
हामीले लेख्ने भनेको सिलेट र स्टाइलस हुन्छ अनि पेपर हुन्छ अरे।
छामेर थाहा पाउनुहुन्छ।
हजुर, आफूले पढेर जाने अनि बच्चाहरूलाई पढाउने।
अनि तपाईँले अब यतिखेर मागेर हिँडिराख्नु भएको छ होइन? बच्चा यतिखेर सानो नानी चाहिँ छोरा कि छोरी अहिले त यहाँ साथमै हुनुहुन्छ बाबु?
बाबु। हजुर,
के छ पढाउने विचार त होला पक्कै पनि तपाईँलाई होइन?
पढाउने विचार त छ नि, तर बाबुको पनि गत साउनमा आँखाको अपरेसन गरेको।
बाबुको पनि अहिले बाबुले चाहिँ आँखा देख्छ कि देख्दैन? बाबुलाई पढाउनु पायो भने पछि ठुलो भएर तपाईँलाई पाल्नुहुन्थ्यो नि त उहाँले होइन?
हजुर, उनीहरूको चिन्ता लाग्छ,
कति माया लाग्छ आफ्नो छोराछोरीको? हुन त माया लाग्छ आमालाई जस्तो भए पनि होइन?
माया नलाग्ने भएको आज सानो हुन्थेन होला।
हामीले बाहिर ढाडमा बच्चा च्यापेर माग्दै हिँडेको पनि देख्यौँ तपाईँलाई होइन?
हजुर,
कतिपयले तपाईँलाई गाली गर्नुहुन्छ भन्नुभयो, के का लागि गाली गर्नुभएको रहेछ उहाँहरूले खास?
दिनदिनै माग्न आउँछ भनेर
तपाईँ विशेष गरी चाहिँ कहाँ कहाँ जानुहुन्छ माग्नलाई?
सबै ठाउँमा, भक्तपुर, काठमाडौँ सबैतिर जान्छु।
अनि लट्ठीले छाम्दै हिँड्नुहुन्छ होइन?
हजुर,
कहीँ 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 बाटोहरू क्रस गर्दाखेरि गाह्रो हुँदैन?
गाह्रो हुन्छ, कतिचोटि लडेको छु।
त्यो लडेको बेलामा मान्छेहरूले तपाईँलाई उठाइदिनुहुन्छ कि हुँदैन?
कोहीले उठाइदिनुहुन्छ, राम्रो मान्छे भेटियो भने उठाइदिनुहुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ एकातिर बाटो अर्कोतिर पठाइदिनुहुन्छ।
त्यस्तो पनि गर्नुहुन्छ है तपाईँलाई?
हजुर
काहीँ बाटो सोद्धाखेरि चाहिँ त्यसरी पठाइदिनुहुन्छ।
हजुर
यतिखेर देश तथा विदेशबाट तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ होइन?
हजुर,
के भन्नुहुन्छ
मलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो नानी बाबुहरूको म पनि भविष्य राम्रो बनाउन चाहन्छु, आफ्नो जस्तो बनाउन चाहन्न।
छोरा बच्चाको होइन?
हजुर, मेरो जस्तो मागेर खानु नपरोस्, अहिले जस्तो भुल्न नपरोस् मेरो बच्चाहरूले।
तपाईँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो त यहाँ?
श्रीमान चाहिँ यहीँ बसेर पढ्नुहुन्थ्यो। यहाँ छन् स्कुलहरू छन्, सङ्घ संस्थाहरू छन्, यता अलि सहज हुन्छ गाउँभन्दा भनेर यतै बस्नुहुन्थ्यो। अनि बिहे गरेर आइयो, त्यसपछि
कति वर्ष भयो काठमाडौँ आउनुभएको?
11 वर्ष भयो।
11 वर्ष।
हजुर।
यो 11 वर्षमा तपाईँ कैलाली फर्किनु भयो कि भएन?
जान्छु।
कति नम्बर वडा हो कैलालीको? कुन ठाउँ भन्नुभयो?
5 नम्बर वडा।
5 नम्बर वडा। के ठाउँको नाम के थियो?
तारानगर।
तारानगर।
हजुर।
कहाँको नजिक पर्छ यो?
हजुर, उपमहानगरपालिका।
यता धनगढी उपमहानगरपालिका। अब यो भिडियो त धनगढीको दाजुभाइहरूले पनि हेर्नुहुने भयो फेरि। अब के छ, कहिले जाने सोच हुनुहुन्छ, सोचमा हुनुहुन्छ उता जानलाई?
अब तत्कालै केही सोचेको छैन।
त्यही पनि केही न केही त सोच्नु भयो होला।
अब गाउँमा गएर पनि त्यस्तो झन् यहाँभन्दा मान्छेहरू अलि गाउँतिर धेरै गाह्रो हुन्छ, अलि यतातिर सबै वातावरण सहज भएकाले यतै बसिन्छ।
बाबुले के भन्छन् तपाईँलाई?
हजुर, बाबुले त अहिले खासै बोल्न सक्दैन त्यति, भर्खर त त्यही बोली फुट्दैछ।
छोरी
छोरी त अब बाबा भन्छ, अनि किन हामी यहाँ बसेको मम्मी भन्छ।
पढाउनु भएको छ?
हजुर।
कतिमा पढिराख्नु भएको छ उहाँ?
अहिले 1मा।
वानमा। कुन स्कुलमा?
यो बोडेको लर्ड बुद्ध।
ए, बोडेको लर्ड बुद्धमा।
हजुर।
त्यहाँ स्कुलको सरहरूले कतिको हेल्प गरिराख्नु भएको छ तपाईँलाई?
हजुर, स्कुलबाट ठिकै हेल्प।
कति तिर्नुपर्छ कि के छ सर? त्यहाँबाट केही पैसामा मिलाएर पढाउनु भएको हो कि के हो त खास स्कुलमा चाहिँ?
हाम्रो आफ्नै संस्थाले भन्दा भन्दा पनि हजुरहरू जस्तै भेटिनु भएको एक सहयोग गर्नुहुने शेर्पा दाई, सोल्टुङ शेर्पा भन्ने दाईले नै, अनि उहाँको थ्रुबाट अनि यो यसको नानीको बाबाले छोडेर जाने बित्तिकै तेरो नानी त जेसुकै गर, पाले पाल फाले फाल, म पढाउँदिनँ भनिसकेपछि अनि मैले उहाँलाई भनेको, उहाँले नै फी तिर्दिनुहुन्छ, अरू गाडी भाडा र खाजा चाहिँ मैले तिर्छु महिनाको।
कति कति तिर्नुपर्छ फी चाहिँ खास?
तिर्नुपर्छ मैले चाहिँ।
दिनमा तपाईँले मागेर चाहिँ कति कलेक्सन गर्नुहुन्छ?
कति कलेक्सन गर्नु, कहिले 100 200, अब म धेरै हिँड्न सकिन्न त्यति भएपछि बेलुका तरकारी खानलाई पैसा हुन्छ, अनि फर्किने, कहिले तेल किन्नै पर्यो, साबुन सरफहरू किन्नै पर्यो, सबै चिज।
अब के छ, अब मागेरै जीविकोपार्जन त नहोला, अथवा कुनै संस्थाहरूमा होइन,
हजुर।
संस्थाहरूले केही सहयोगहरू गर्नेदेखि होइन कतै राखिदियो भने के छ, तपाईँ बस्न सक्नुहुन्छ कि के छ त?
संस्थाहरूमा त बस्ने त्यस्तो प्लान त छैन। अब तत्काल किन त्यस्तो सोच चाहिँ गरेको छैन। अब किनभने आफूले होस्टेल बसिएको कारणले गर्दाखेरि सङ्घ संस्थाहरूमा बस्न एकदम गाह्रो लाग्छ होइन, किनभने आफूले सानोमा नदेख्ने, आफूले पनि होस्टेलमा बसियो, अनेकन पीडाहरू त्यहाँ पनि भोगियो नि त, अनि त्यही भएर अप्ठ्यारो लाग्ने भएकोले।
यहाँ कतिजना बस्नुहुन्छ कोठामा? यो सानो कोठा रहेछ त्यही पनि।
मेरो म बहिनी अनि मेरो
बहिनी के गर्नुहुन्छ?
केही गर्नुहुन्न, अब राम्रो भिजन भएन, एसई फेल भएर बसिरहेको।
बहिनी माग्न चाहिँ तपाईँ काठमाडौँसम्म चाहिँ हिँडेरै जानुहुन्छ कि गाडी चढेर जानुहुन्छ?
हजुर। गाडीमा।
गाडीमा?
हजुर।
जस्तो आज तपाईँ कहाँ जानुभयो? आज कि जानु भएन?
आज त गएन।
हिजो?
हिजो शनिबार, हिजो पनि नानीहरूलाई नुहाइधुवाइ गर्नुपर्छ भनेर हिजो गएन।
अब भोलि कहाँ जानुहुन्छ?
भोलिको प्लान मेरो बनेपा छ।
बनेपा।
हजुर।
गाडीमा चढेर। अनि बनेपासम्म जाँदाखेरि तपाईँले नभए भने पैसा त लिन्छ होला नि गाडी?
लिन्छ।
कति लिन्छ थाहा छ? बनेपाको भाडा कति छ?
50 रुपियाँ लिन्छ।
अनि तपाईँले मागेर 50 रुपियाँ कलेक्सन हुन्छ बनेपामा?
अब के गर्नु त, कलेक्सन नभए पनि कहिले रित्तै हातै फर्किनुपर्छ, कहिले अब ट्राफिक दाइहरूलाई चढाइदिनु दाइ यस्तो यस्तो समस्या छ, मसँग भाडा छैन भनेर चढाइ माग्ने।
ट्राफिक दाइहरूले?
हजुर, हेल्प गरिदिनुहुन्छ।
नत्र त गाह्रो पर्छ त, किन भन्दा 50 रुपियाँ जान आउँदा फेरि 50 रुपियाँ 100 रुपियाँ भइहाल्यो।
धेरै गाह्रो हुन्छ। हजुर।
तपाईँ भन्नुहुन्छ दिनमा 100-200 मात्रै कमाइ हुन्छ होइन?
हजुर।
बनेपा एरियामा पुरै माग्दा पनि तपाईँले
पुरै सकिँदैन।
100 रुपियाँ 100 रुपियाँ त खर्च भइसकेको छैन, नभए पनि तपाईँले 500-600 त माग्न सक्नुपर्छ क्यार होइन आफूलाई सबै।
यस्तो हुन्छ, मेरो सानो बाबु छ, दुध खुवाउनुपर्छ, बस्नुपर्छ, नदेख्ने मान्छे बिस्तारै हिँड्नुपर्छ, खाल्टाखुल्टी लट्ठीले टेकेर छामेर हिँड्नुपर्छ। अनि त्यही भएर अनि त्यति हिँड्न सकिन्न।
त्यो पनि तपाईँ दृष्टिविहीन हुनुहुन्छ, बच्चा बोकेर त्यसरी लामो बाटो हिँड्न त गाह्रो हुँदैन, काहीँ खाल्टा हुनसक्छ, के हुनसक्छ,
अब बानी पर्यो।
बानी पऱ्यो।
हजुर,
तपाईँहरू जस्तै दृष्टिविहीन कतिजनाले चोक चोकमा बसेर गीत गाउँदै पनि जीविकोपार्जन गरेको हामीले देख्छौँ होइन?
एकदमै हो त्यो। अनि बालेन शाहले कला भइदिएको भए त बरु म त गीत गाउँथेँ, त त्यही कला नभएर त झन् गाह्रो भयो।
तपाईँले पनि गीत गाउनुहुन्छ?
यसरी माग्न जाँदाखेरि झन् गाह्रो। बरु गीत गाउन आउने भइदिए भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
तपाईँलाई जस्तो तपाईँको उसमा के चाहिँ गर्छु जस्तो लाग्छ तपाईँलाई? जस्तो भन्दाखेरि काम केही आँखा दृष्टिविहीनले पनि गर्ने काम त हुन्छ नि केही न केही।
हजुर, अब खासमा पढाइ राम्रो भइदिए, लाइसेन्स भइदिएको भए पढाइतिरै भइन्थ्यो। अब के भन्ने होला, अब पढौँ भने पनि अहिले त दिमागले आफै मान्छे डिप्रेसनमै जाला जस्तो हुन्छ, टाउको दुख्छ, के गर्ने होला, म त केही सोच्नै सकेको छैन आफ्नो भविष्यको बारेमा।